अब यहाँ त रात भइसक्यो, अब जे जे भन्नुहुन्छ रात रात। सबैलाई नमस्कार है। अब यहाँ हेर्नुहोस्, अब फिङ्गर काउन्टिङ बाँकी छ होइन, अस्तिको बाँकी भनेको फिङ्गर काउन्टिङ। अब यहाँ हेर्नुहोस् है, रामले बुढी औँलालाई, बुढी औँला भने थम, थमलाई एक, रामले चोर औँला इन्डेक्सलाई दुई, रामले माझी औँला मिडिल फिङ्गर, यो थम इन्डेक्स फिङ्गर मिडिल फिङ्गरलाई तिन, रामले साइली औँला रिङ फिङ्गर भन्छ सात, रामले कान्छी औँला यसलाई चाहिँ लिटिल फिङ्गर पाँच भन्दै गणना गर्दो रहेछ। यहाँ हेर्नुहोस् है, अब रामले बुढी औँलालाई एक, चोर औँलालाई दुई, माझी औँलालाई तिन, साइली औँलालाई चार, कान्छी औँलालाई पाँच भन्दै गणना गर्दो रहेछ। फेरि साइलीलाई छ, अनि माझीलाई सात, अनि चोरलाई आठ, अनि बुढी औँलालाई यो थमलाई नौ, यसरी गर्दै गणना गर्दो रहेछ, काउन्ट गर्छ। हेर्नुहोस् है, 1994 पटक गणना गर्दा कुन औँलालाई गन्छ भनेर। अब यहाँ हेर्नुहोस् है, क्वेसन चाहिँ यो पुरै एउटै क्वेसन हो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने यसो गर्दो रहेछ, यो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 गरेर गर्ने हो। भनेपछि यसो ट्रिक चाहिँ, इक्जाम ट्रिक चाहिँ के गर्ने भने सुरुमा पहिला 1994 लेख्ने, यो लेख्ने, सुरुमा कुन औँला छ दोहोरिएर त्यही औँला आउनु पर्यो। अब यो पछि चोर पछि बुढी पछि चोरै दिए हुन्छ, फेरि चोर औँलालाई 10 भनेपछि पहिलोचोटि जुन औँला गनिन्छ दोस्रोचोटि त्यही औँला गनेर अर्को औँला आएको हुनु पर्यो, यो औँला आएर अर्को औँला आएको हुनु पर्यो। भनेपछि यो 9, यसको अन्तर कति आयो? सुरुमा कुन औँला छ त्यसलाई हेर्ने एक, अब यहाँ त्यही औँला दोहोरिएर आएको हुनु पर्यो, 9मा छ, यसको अन्तर कति आयो त? 8 आयो। सुरुमा जुन औँला छ दोहोरिएर त्यही औँला, त्यो औँला पछि अर्को आएको हुनु पर्यो। अब यसले यसलाई भाग गर्दा कति आयो त? 8 दुना 16, 3 र 9, 8 चौको 32, 7 र 4, 8 9 72, यहाँ 2 तपाईँको शेष आयो, यो चाहिँ शेष, यो 2 शेष आयो। अब यो 2 यहाँ कहाँ छ त? 2मा के छ भन्नुहोस् त? यो 8ले भाग गर्दा यहाँ 2 शेष आयो। 2 चाहिँ कहाँ छ त? 2 भएका ठाउँ कुन चाहिँ औँला छ?
यो दुई भएका चाहिँ तपाईँको यो दुई भएका चाहिँ चोर औँला छ। आन्सर इन्डेक्स फिङ्गर, यसको चोर औँला आन्सर, चोर इन्डेक्स फिङ्गर आन्सर। ल, यसमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यो एज अ होल रातो लेखे जति प्रश्न नै हो, अब मैले कालो लेखे जति आन्सर हो। यो तपाईँको यो 1994 यही छ। अनि 1 र 9को अन्तर 8ले भाग गर्ने, 8ले भाग गर्दा 100 साउनीमा बुढी आउँदो रहेछ। ए 1 2 3 4 5 6 7 8 9, 8ले भाग गर्दा 100 साई भयो। 10 11 12 13 14 15 16 17, 8ले भाग गर्दा 100 साई आयो नि। 18 19 20 21 22 23 24 25, 8ले भाग गर्दा 107, 26 27 28 29 30 31 32 33, 8ले भाग गर्दा 100 साई यो पर्दो रहेछ। रिमाइन्डर आएन भने त आठै भइगयो नि त। रिमाइन्डर आएन भने पनि चोरै भयो कि। 8ले 8लाई भाग गर्दा रिमाइन्डर आउँदैन। रिमाइन्डर नआउनु र आठै आउनु भने एउटै कुरा हो, चोरै भयो कि। यदि यहाँ 1992 भएको भए पनि यहाँ 0 हुन्थ्यो। 0 रिमाइन्डर आउने भने 8ले भाग गर्दा 0 आउँछ आठैमा, सिम्पल। अब यसमा कन्फ्युजन छ भने भन्नु पर्यो। यदि कुनै कन्फ्युजन छ भने म क्लियर पार्छु। केही डाउट छ भने भन्नुहोस्। अब म यहाँ दिन्छु, गर्नुहोस् है। 1553 पटक गणना गर्दा कुन चाहिँ औँलालाई भन्छ? 1553 पटक गणना गर्दा कुन चाहिँ औँलालाई? ल गर्नुहोस् त। यो ट्रिकमा गएपछि यो एकदम इजी छ कि यो गर्नु। हो, ए यो 1553, 1553लाई 8ले, 8 एकाना 8, 7 5, 8 9 72, 3 3 8 8 चाहिँ 8 चौको, 8 चौको 32, 101 भनेको यही थम भयो, थम। अब यसमा कुनै गाह्रो छ त? सधैँभरि आठैले भाग गर्नुपर्छ भन्ने चाहिँ हुँदैन। जस्तो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भने पाँचै पनि आउन सक्छ, बुझ्नु? जस्तो बुढी औँलालाई 1, चोर औँलालाई 2, माझी 3, साइली 4, कान्छी 5, फेरि बुढी 6, बुढी औँलालाई 6, बुढी औँलालाई 6, चोर औँलालाई 7, अनि अब माझी औँलालाई 8 गर्दै गर्दै गणना गर्दो रहेछ। त्यसो भए यो 738 पटक गणना गर्दा कुनलाई गर्छ? ल गर्नुहोस् त। अब यो अलिक अलिक फरक छ क्वेसन। ल त्यही सुरुकै हेर्ने अनि त्यही हेर्ने अनि भाग थाली हेर्ने, त्यही हुन्छ भने सुरुबाट अनि त्यही औँला पछि अर्को आएको हुनु पर्यो, त्यति हो। ल गर्नुहोस् त कति हुन्छ? बुढीलाई 6, चोरलाई 7, माझीलाई 8, साइलीलाई 9, कान्छीलाई 10, त्यसरी हो। भनेपछि 738, 738लाई एक पछि 6 आउँदा कतिले भाग गर्नु पर्यो? कतिले भाग गर्ने? एक पछि 6 आयो, यहाँ बुढी औँला छ, फेरि बुढी औँला भने 6मा छ, कतिले भाग गर्ने? 5ले भाग गर्ने। 5 एकाना 5, 2 3, 5 चौको 20, 3 8, 5 7 35, 360। अब 3मा के छ भन्दा मिडिल छ। अब त्यो सधैँभरि 8 आउँछ भन्ने होइन, तर सुरुमा जे छ अब त्यही औँलाको पालो त्यसको डिफ्रेन्ट, तर त्यो औँला पछि अर्को आएको हुनु पर्यो है। फेरि कहिलेकाहीँ त त्यो बुढीलाई पनि दुईचोटि गरिराखेको हुन्छ कि, यसरी 1 2 3 जस्तो, अब 1 2 3 4 5 6 7 यसैलाई फेरि डबल गर्ने भन्दा त्योभन्दा पछि आएको हुनुपर्छ। जस्तो यसैलाई 6 6 गरेर अर्को आएको छ भने त्यो अनि तल्लालाई चाहिँ हेर्ने, माथिल्लालाई हेर्ने, त्यति कुरा हो। अब यो झुकेन होइन, अब यो आउँछ। अब काउन्टिङमा यो समस्या छैन। अब नम्बर, यीमध्ये कतिवटा पढियो भन्नु त? Prime number, Armstrong number, Fibonacci number, palindrome number, यी नम्बरका प्रकार भए आइक्यूमा चाहिने। यीमध्ये कुन चाहिँ पढियो? यी नम्बरका प्रकार भए यीमध्ये कुन चाहिँ पढियो, कुन चाहिँ भाइ? प्राइम पढियो होला चाहिँ, प्राइम पढ्यो कि यहाँ पढाइहाल्यो। अब नम्बरभित्र prime number, Armstrong number, Fibonacci number, palindrome number यिनीहरू। ल पढाइ छैन भने सुरुदेखि जाउँ। अब प्राइम नम्बर भनेको नेपालीमा रूढ सङ्ख्या भन्छ। रूढ सङ्ख्या, रूढ है, रुट होइन कि रूढ। यसको डिफिनेसन चाहिँ दुईवटा मात्र फ्याक्टर्स हुने, दुईटा मात्रै फ्याक्टर्स हुने होल नम्बर वा एक र आफू बाहेक अरूले निशेष भाग नजाने, अरूले निशेष भाग नजाने। जस्तै एक र आफू दुईटा मात्रै फ्याक्टर हो। एकलाई एकले मात्रै जान्छ, दुईलाई एक र दुईले, तिनलाई एक र तिनले, चारलाई एक दुई र चारले, अब पाँचलाई एक र पाँचले, छलाई एक दुई तिन र छले, यसरी। भनेपछि अब तपाईँले के बुझ्नु पर्यो भने यो दुईटाले मात्रै जाने, हेर्नुहोस् है, यो दुईटा मात्रै जाने, यो दुईटाले मात्रै जाने, यो दुईटाले मात्रै जाने। यो चाहिँ प्राइम नम्बर। एक र आफूभन्दा बाहेक अरूले निशेष भाग नजाने सङ्ख्यालाई प्राइम नम्बर। अब दुईवटा मात्रै फ्याक्टर हुने, तिनवटा नि हुन आउने, एउटा नि हुन आउने, यो एउटा भन्दा भएन, यो पनि भएन। अब यी चाहिँ कम्पोजिट, यो र यो चाहिँ कम्पोजिट, यो र यो चाहिँ कम्पोजिट, कम्पोजिट नम्बर, कम्पोजिट भने संयुक्त, धेरैले पत्याउनु। अब कम्पोजिट नम्बर, अब हामीले के बुझ्नु पर्यो भने आफूले आफूलाई जसले नि पत्याउँछ, त्योभन्दा बाहेक एकले पत्याउनु पर्यो। एकभन्दा बढीले पत्याउनु थालेपछि कम्पोजिट, आफूले आफूलाई जसले नि पत्याउँछ, त्योभन्दा बाहेक एकले मात्रै पत्याउनु पर्यो, एकले, त्यो प्राइम नम्बर हो। अब प्राइम नम्बर दुई यस्तो प्राइम नम्बर हो, जोर भइकन प्राइम एउटा मात्रै दुई हो, अरू त कुनै पनि जोर प्राइम हुँदैन। दुईभन्दा बाहेक कुनै पनि इभन नम्बर प्राइम हुन सक्दैन, किनकि जुनसुकै इभनलाई दुईले जान्छ, जुनसुकै इभनलाई दुईले जाने बित्तिकै त तपाईँको दुईवटा मात्रै फ्याक्टर त भएन हो। त्यो भइसकेपछि तपाईँले इभनमा त समस्या भएन। अब यहाँ प्राइम नम्बरको परिभाषा कुनै कन्फ्युजन छ त? त्यो केही पनि होइन, neither prime nor composite, one neither prime nor composite, छलफलमै आएन। यसरी बुझ्नु न, धेरैवटी पत्याएर हिँड्ने चाहिँ यो कम्पोजिट भयो, एउटी मात्रै बे गरेर पतिव्रता पत्नीव्रता भएर बस्ने चाहिँ प्राइम नम्बर हो। अब बे नै नभएको त त्यो प्राइम पनि भएन, कम्पोजिट पनि भएन, त्यसो त कुरो सकियो। त्यो चाहिँ एकल भयो, एक चाहिँ एकल अर्थै भएन। भनेपछि एउटा मात्रै भए, दुईटाको भए भनौँ न। अब पतिव्रता र पत्नीव्रती भएर बस्यो भने त यो प्राइम भयो, प्राइम पतिव्रता पत्नीव्रता सम्झनु। अब धेरैवटीलाई राखेर हिँड्ने, अब त्यो हुन्छ नि, अब बिहे पनि धेरै गर्ने अथवा यसो घुमाउने गरी पनि धेरैवटी भएको भने चाहिँ अब कम्पोजिट भयो, सहिलो छ। अब यहाँ कन्फ्युजन छ त, अब साधु सन्त भने नि भयो, एक्लो बृहस्पति भने नि भयो, होइन? अब जे भने नि हुन्छ, हरि बुद्ध नि भयो, तर अब बुझ्नु चाहिँ पऱ्यो नि। अब यहाँ कन्फ्युजन छ त हो भनिसकेपछि अब तपाईँले एक र आफू ओन्ली टू, बुढाबुढी, एकले यसले यसलाई, यसले यसलाई भन्ने त्यति भनेपछि एक त चाहियो चाहियो, आफू त भइ नै हो, आफूले आफूलाई मजाले मन परोस्, त्योभन्दा एकले मन परेको पनि पर्नु पऱ्यो पुरुष। अब इभन त हुँदै हुने नहुने भयो। अब यो भित्र चाहिँ सोध्ने चाहिँ यसरी बुझ्नु पर्यो। यो भित्र सोध्ने चाहिँ कसरी सोध्छ त भनेपछि ट्विन प्राइम, ट्विन प्राइम्स, यो भनेको चाहिँ दुईवटा प्राइम नम्बरको फरक, प्राइम नम्बर्सको फरक, दुईवटा प्राइम नम्बर्सको फरक दुई छ भने ती प्राइम नम्बर्सलाई प्राइम भने नेपालीमा रुट है, रुट होइन कि रुटहरू। ती प्राइम नम्बर्सलाई ट्विन प्राइम भनिन्छ, ट्विन प्राइम नम्बर भनिन्छ। जस्तै अब जस्तो 11 र 13, यो पनि प्राइम यो पनि प्राइम, दुईटाको फरक 2 छ, यी चाहिँ ट्विन प्राइम भयो, ट्विन प्राइम्स नम्बर। अब 3 र 5 दुईटा प्राइम हुनु पर्यो, फरक 2 हुनु पर्यो, दुईटा प्राइम हुनु पर्यो, फरक 2 हुनु पर्यो। अब को प्राइम अथवा रिलेटिभ प्राइम, यो को प्राइम अथवा रिलेटिभ प्राइम भनेको चाहिँ साझा गुणनखण्ड नभएका दुई सङ्ख्याहरू वा एचसिएफ 1 हुने दुई सङ्ख्याहरू वा एलसिएम लिनका लागि ती दुईटा सङ्ख्या गुणन गर्नुपर्ने, ती दुई सङ्ख्या अब गुणन गर्नुपर्ने, ती लिनका लागि ती दुई सङ्ख्या गुणन गर्नुपर्ने सङ्ख्याहरू। जस्तै अब 16 र 25, जस्तै 9 र 10, यी चाहिँ रिलेटिभ प्राइम। अब प्राइम प्राइम त रिलेटिभ भइहाल्छ। अब यो ट्विन प्राइम र रिलेटिभ प्राइममा यो अथवा को प्राइममा झुकिन्छ त। अब यो चाहिँ कहिले यहाँ डेफिनेसनबाट पनि सोधेको छ आइक्यूमा, यो एकदम ख्याल गर्नु, यसको डेफिनेसनबाट पनि सोधेको छ, यो डेफिनेसन पनि सोधिरहेको छ, अनि यो पनि त्यस्तै छ। अब यहाँ ट्विन प्राइम भने झुकिने, प्राइम भने झुकिन्छ त? ए भाइ तपाईँले कुरै बुझ्नु भएन, मैले अस्ति नै भनिनँ, कसैले लभ नपरे मान्छेको नाम पनि मायानाथ दिइन्छ, कसैले लभ गरे नाम चाहिँ मायानाथ हुन्छ हो, पैसा छैन। अब पैसा नभएको मान्छे पनि धनबहादुर हुन्छ हो, यसको नाम धनबहादुर रहेछ भनेर धनै धन हुन्छ त? भनेपछि नामले केही फरक पारेन, परिभाषा बुझ्नु पऱ्यो। भनेपछि तपाईँले के बुझ्नु, कमनै आएन। 16 र 25मा कमन छ त? 16 र 25मा कमन केही आउँछ त? अब कहाँ चाहिँ कन्फ्युजन, अब यहाँ कन्फ्युजन कहाँ नै आउँछ? अब यो एचसिएफ 1 हो नि, अब यसको र यसको एचसिएफ कति हुन्छ? 16 र 25को एचसिएफ कति हुन्छ भन्नु त? 16 र 25को एचसिएफ कति हुन्छ? हो 1 हुन्छ। अब 9 र 10को एचसिएफ कति हुन्छ? ल 9को हेर्नु है, 9को 3 तिया 9, 10को 2 पञ्चे 10। यहाँ केही साझै छ त? के पनि साझा छैन नि त। एलसिएम बराबर 9 दशाङ 90 हुन्छ, एचसिएफ बराबर 1 हुन्छ। हो, एलसिएम लिनलाई चाहिँ तपाईँ 9 र 10 नै गुण्नु पर्यो, ती दुईटा नगुणिकन एलसिएम आउँदैन। 4 र 5 यो कि यो प्राइम छ कि छैन? प्राइम त स्वत प्राइम त को प्राइम भइहाल्यो, दुईटा प्राइम त स्वतः को प्राइम हुन्छ, ती प्राइममा फेसी भइए, दुईटा प्राइम नम्बरहरू स्वतः को प्राइम भए, त्यो चाहिँ छलफलमा ल्याउनै परेन। भनेपछि प्राइमै हुनुपर्छ भन्ने छैन, को प्राइम हुनका लागि प्राइमै हुनुपर्छ भन्ने छैन। 16 र 25 त दुइटै स्क्वायर नम्बर हो नि त, होइन? दुइटै स्क्वायर नम्बर हो, हेर्नु है, दुइटै स्क्वायर नम्बर हो भनेपछि त यहाँ त को प्राइम के भयो भन्दा साझा नै छैन। 16 र 25मा साझा छैन, आएको एचसिएफ साझा नआउने भनेर एक एचसिएफ हुने भने एउटै कुरा हो। एलसिएम लिन साझा नआउने कुरा जस्तो तपाईँले ल 4 र 4 र 2, 2 र 4को एलसिएम 8 हुँदैन, यी को प्राइम होइनन्। यहाँ त दुई साढे आयो नि, दुई र चारमा दुई कमन आयो भनेपछि यो चाहिँ को प्राइम होइन। कमन आउने बित्तिकै को प्राइम भएन। को प्राइम भनेको चाहिँ कमन नै आउन भएन, अथवा एचसिएफ एक हुनु पर्यो, अथवा तिन चारचोटि सोधिन्छ एचसिएफ एक हुने नम्बर तलको के हो भन्छ। Co prime, twin prime, square, cube, त्यहाँ के खालको विभिन्न खालको दिन्छ। अब यसरी बुझ्नुभयो। अब यहाँ कन्फ्युजन छ। अब जहाँ जहाँ कस्ता क्वेसन सोधेको छ त, यो अति धेरै सोध्ने पर्छ नम्बरमा। त्यो नम्बर सिस्टममा सबभन्दा धेरै सोध्ने यो हो। अनि पालिन्ड्रोम यिनीहरू धेरै सोधेका चाहिँ अहिलेसम्म, तर सबभन्दा बढी चाहिँ आइक्यूमा यसैबाट सोधिन्छ। अब यसो ट्रिक त सजिलो हो, तर अब इभन त इभन देख्ने बित्तिकै दुई सम्झेसी पो। प्राइम नम्बर भन्ने बित्तिकै सबभन्दा बढी प्रेम गर्नुपर्ने नम्बर भने दुई हो। स्मलेस्ट प्राइम भने पनि दुई, फर्स्ट प्राइम भने पनि दुई, ओन्ली वान इभन प्राइम भने पनि दुई, ओन्ली वान इभन पनि दुई, फर्स्ट पनि दुई, फर्स्ट प्राइम भन्दा पनि दुई, ओन्ली वान इभन भन्दा पनि दुई, फर्स्ट प्राइम भन्दा पनि दुई, ओन्ली वान इभन भन्दा पनि दुई। अब झुकिन्छ त? अब झुकिँदैन। अब यहाँ हेर्नुहोस् है, अब हामीले के बुझ्नु पर्यो भने सुरुका पाँचवटा प्राइम नम्बरको सम कति हुन्छ? प्राइम नम्बर्सको सम कति हुन्छ? सुरुका पाँचवटा प्राइम नम्बरको सम कति हुन्छ? 10देखि 30सम्म कतिवटा प्राइम नम्बर छन्? यी सबै इक्जाममा सोधे, लोकसेवाले सोधेको क्वेसन मात्रै राखिदिएँ है मैले। 10देखि 30सम्मका सबै प्राइम नम्बरको औसत। अब odd man out, odd man out. यो अहिलेसम्म लोकसेवामा सोधेको मात्रै क्वेसन। यो अस्ति नासुमा सोध्यो, टिएससीमा सोध्यो, अब यो इन्जिनियरमा सोध्यो कोड।
कुन चाहिँ प्राइम नम्बर हो? इन्जिनियर, इन्सपेक्टर, यो असै, क्याडेट, यिनीहरूमा सोधे मात्रै राखेको है मैले। कुन चाहिँ प्राइम नम्बर हो? ल, यी लोकसेवामा सोधे मात्रै क्वेसन छ। अब यहाँ हेर्नुहोस् है। अब म यहाँ क्लियर पार्छु यहाँ है। अब यो तपाईँहरूले राम्रो गर्नुभयो, यो झुन्ड नझुकिनु होला। यो एक एक राख्दै राख्दैन भने झुकाइराखेको छ। 2 + 3 + 5 + 7 + 11, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 28 आइन्छ। यो तपाईँहरूले राम्रो गर्नु। अब यहाँ ट्विन प्राइम कुन चाहिँ होइन त? ट्विन प्राइम चाहिँ यो पनि फरक दुई हुनु पर्यो। यहाँ दुई फरक छ, दुईटै प्राइम हो। यो पनि दुई फरक छ, यो पनि दुई फरक छ। यो चाहिँ दुई फरक छैन, यो चाहिँ ट्विन होइन। दुई फरक हुनु पर्यो, छैन त्यहाँ। यसलाई त कन्जुगेटिभ प्राइम भन्छ, सँगै टाँसिएर। अब यो को प्राइम कुन चाहिँ, को प्राइम कुन हो भनौँ? यो चाहिँ हो नि। यहाँ त 3 कमन आएन भने, यहाँ त 3 कमन आइयो नि, 3 कमन आयो, 21 त्यहाँ, 17 त्यहाँ भनेपछि अनि यो कमन आएपछि भयो त। यो चाहिँ आइन्छ र हो, यहाँ कमनै छैन, कमन हुन भएन। यहाँ त 3 आइहाल्यो, त्यसै भन्ने नि होइन। त्यहाँ माथि 5 1 6, 6 3 9, त्यसै पनि थाहा भएन। ती तिनले गइगयो, 5 र 1 जोड्दा 6, 3 र 1 भयो नि। अब यतिसम्म कन्फ्युजन छ भने भन्नु पर्यो तिनवटामा। यी तिनवटामा कुनै कन्फ्युजन छ त? यहाँ अधिकांश त मिलाउनु भएछ तपाईँहरूले, टेन्सनै छैन, के गाह्रो। अब अर्को अब यहाँ 10देखि 30सम्म कतिवटा प्राइम नम्बर छन्? 11, 13, 17, 19, 23, 29, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छ। अब यसलाई औसत पनि सँगै निकाल्नु, छवटा। यसो चाहिँ कतिवटा छन् भन्दा छवटा छन्। औसत छले भाग गरिदिनुहोस्, कति आउँछ? 18.6 छ। ल, त्यो तपाईँले निकालेकै दिएँ मैले त्यहाँ लेख्नु। भनेपछि कतिवटा छन् भन्दा छवटा छन्। यो त लेख्नै पर्यो, नो वे। प्राइम नम्बरको औसत निकाल्दा प्राइम नम्बर नै लेखेर जोडेर सङ्ख्याले भाग गर्ने। प्राइम नम्बरको औसत निकाल्दा प्राइम नम्बर लेखेर जोडेर भाग गरेर औसत निकाल्ने। यो सकियो। अब दुइटै आइहाल्यो। अब अडम्यान आउट कुन चाहिँ आउट हुन्छ त? 43, 53, यो अडम्यान आउटको धेरै सुन्ने रुलमा यो पर्छ हो। यो 43, यो पनि राम्रो गर्नु। 43, 53, 63, 73। यसलाई 1 र 43ले भन्दा जाँदैन, यो प्राइम भयो। यो पनि 1 र 53ले भन्दा जाँदैन, यो पनि प्राइम भयो। यो चाहिँ 1ले जान्छ, 3ले जान्छ, 7ले जान्छ, 9ले जान्छ, 21ले जान्छ, 63ले जान्छ। भनेपछि यसलाई धेरैवटाले गर्यो। यो चाहिँ 1 र 53ले भन्दा, 73ले भन्दा जाँदैन भनेपछि यो चाहिँ आउट। यो अरू सबै प्राइम नम्बर भए। यो चाहिँ कम्पोजिट। यो प्राइम यो धेरै सोध्नेमा पर्छ। अब यहाँ समस्या छ त, यो धेरै सोध्नेमा पर्छ, यहाँ झुकिन भएन। अब यो डेन्जर चाहिँ यो छ। परिभाषा सजिलो, प्राइम चिन्ने कसरी? जस्तो सपोज यसलाई त 7ले जान्छ, कसरी चिन्ने त प्राइम? 131। यसलाई प्राइम नम्बर चिन्नलाई योभन्दा माथिको स्क्वायर नम्बर सम्झने। जहिले पनि कुनै पनि प्राइम नम्बर हो कि होइन भनेर चिन्नलाई त्योभन्दा माथिको स्क्वायर नम्बर सम्झने। 131 भन्दा माथिको स्क्वायर नम्बर के? 131 भन्दा माथिको स्क्वायर नम्बर के त? 144। 144। यसलाई रुट अफ गर्नुहोस्, झ्याप्पै झर्छ। यसलाई रुट अफ गरेपछि झ्याप्पै झर्छ। त्योभन्दा माथिकाले भाग गर्नै पर्दैन, एकदम नै सजिलो हुन्छ। कुनै पनि सङ्ख्यालाई प्राइम नम्बर भनेर चिन्नलाई यो एकदमै इम्पोर्टेन्ट ट्रिक छ। त्योभन्दा माथिको स्क्वायर नम्बर सम्झिने, त्यसलाई रुट गर्ने बित्तिकै झ्याप्पै झर्छ। त्यो झ्याप्पै झर्दाखेरि 12मा आइपुग्छ। 131 भन्दा माथिको स्क्वायर नम्बर 144, त्यसलाई रुट गर्ने बित्तिकै झ्याप्पै झरेर 12मा आइपुग्यो। अब 12सम्म, 12 13ले त भाग गर्नै परेन, 13 14देखि माथि जाँदा यसलाई 65देखि 12सम्म झार्दै गयो। 65 दुना 130 हुन्छ। त्योसम्म भाग गरेर त बस्नु भ्याइँदैन, स्वाट्टै झर्छ। भनेपछि 12सम्म नै सबैले परेन। 12भन्दा साना प्राइम के के भयो त? 12मा आयो, त्योभन्दा माथि त भाग गरेर बस्नै परेन, सकियो। त्यो 12सम्म पनि प्राइम मात्रै। कुन कुन हो त प्राइम? 12भन्दा साना प्राइम नम्बर एउटा 2, एउटा 3, एउटा 5, एउटा 7, एउटा 11। यति सङ्ख्याले भाग गर्दा 2ले जाँदैन, 3ले पनि 3 1 4 1 5 गएन, 5 0 र 5 गएन, 7ले गएन, 11ले गएन। यसर्थ यो प्राइम हो। यीमध्ये कुनै एउटाले गयो भने कम्पोजिट हुन्छ। त्यस कारणले यो चाहिँ प्राइम नम्बर हो। यो ट्रिक एकदमै ख्याल गर्नु होला। कुनै पनि सङ्ख्यालाई प्राइम भनेर चिन्नका लागि त्योभन्दा माथिको स्क्वायर नम्बर सम्झिने, त्यसलाई रुट गरेर झ्याप्पै झर्छ। यो 12भन्दा माथिकाले भाग गरेर बस्नै परेन। त्यो 12सम्म पनि प्राइमले मात्रै। त्यो प्राइम मध्ये कुनै एउटाले गयो भने जस्तो तपाईँले 29लाई चिन्नु पऱ्यो नि, 29भन्दा माथिको स्क्वायर नम्बर 36, यसलाई रुट गर्ने बित्तिकै 6मा झऱ्यो। 6भन्दा साना प्राइम नम्बर 2, 3 र 5। जोर भएन, 2ले जाँदैन, 3ले गएन, 5ले गएन, यो प्राइम हो। अब 33लाई चिन्नु पऱ्यो भने योभन्दा माथिको स्क्वायर नम्बर 36, रुट गर्ने बित्तिकै 6 भयो, 2 3 र 5, यो 3ले गयो, यो होइन। यसरी भनेपछि तपाईँको हजारैसम्म भयो भने पनि त्यसले झ्याप्पै झारेर 30मा ल्याइदिन्छ। त्यो 30भन्दा साना प्राइम नम्बर फिक्स हुन्छ, अनि मात्रै 1 मिनटमा सकिन्छ। नत्र त कण्ठ पारे भए हो, नत्र त के थाहा हुन्छ र 1 मिनटमा। भनेपछि यो ट्रिक तपाईँले बहुत बुझ्नुभयो।
1000सम्मकै सङ्ख्या सोधेछ भने पनि झ्याप्पै झरेर 30सम्म आइपुग्छ। 30सम्म आइपुग्दा त्यहाँभन्दा माथिको स्क्वायर नम्बर हेरेर बस्नुपर्ने होइन। अनि तपाईँको 500बाट 30सम्म झरेर तपाईँलाई धेरै छोटो हुन्छ। त्यसैले अब यो आउँछ। अब प्राइम नम्बर चिन्ने तरिका त बुझिहाल्नु, यो पनि गाह्रो। अब आर्मस्ट्रङ नम्बर। आर्मस्ट्रङ नम्बर भनेको चाहिँ त्यसलाई नार्सिसिस्टिक नम्बर पनि भन्छ। आर्मस्ट्रङ नम्बर, यो निल आर्मस्ट्रङ भन्छ, आर्मस्ट्रङ नम्बर। अब हेर्नुहोस् है, अब यो चाहिँ कस्तो हुन्छ भनेपछि तपाईँले कसरी चिन्ने त भन्दा जस्तो 153 आयो, यो 29 आयो, सपोज दुईवटा पनि। अब यो 1को एकै लेख्ने, 5को पाँचै लेख्ने, 3को तिनै लेख्ने, यो 2को दुई नै लेख्ने, 9को नौ नै लेख्ने, यहाँ जे छ त्यही लेख्ने। अब यहाँ तिनवटा डिजिट छ भने पावर 3 गर्ने, यहाँ दुईवटा डिजिट छ भने पावर 2 गर्ने, 4 डिजिट छ भने पावर 4 गर्ने। यहाँ कतिवटा डिजिट भएको छ त्यति पावर गर्ने, यहाँ कतिवटा डिजिट भएको छ त्यति पावर गर्ने, यो जोड्ने। अब यो 1को क्युब भने 1, 5को क्युब भने 125, 3को क्युब भने 27। यहाँ 1 5 3 1 5 3 नै छ, त्यही नै राख्ने। अनि यो तिनवटा डिजिट भएको हुनाले पावर 3 गर्ने। अब यो दुईवटा डिजिट भएको हुनाले पावर 2 गर्ने, 2को स्क्वायर 4, 9को स्क्वायर 81, यो 85 आयो। यहाँ 29बाट 85 आयो, यो होइन, यो आर्मस्ट्रङ नम्बर होइन, यो चाहिँ 153 नै आयो। यो चाहिँ हो 153 आर्मस्ट्रङ नम्बर हो, 29 चाहिँ आर्मस्ट्रङ नम्बर होइन। अब हामीलाई कसरी सोध्छ त भन्दा तल दिएको कुन चाहिँ नम्बर आर्मस्ट्रङ नम्बर हो भन्छ, कुन चाहिँ नम्बर आर्मस्ट्रङ नम्बर होइन भन्छ। अब यहाँ कन्फ्युजन छ भनेपछि यहाँ नम्बर उसले दिन्छ, अप्सनमा दिन्छ। अब यहाँ एउटा दुईटा तिनवटा, एउटा दुईटा तिनवटा, ल 7 आर्मस्ट्रङ नम्बर हो कि होइन? 7 आर्मस्ट्रङ नम्बर हो कि होइन? हो, किनभने 7 त एउटा छ, 7को पावर 1 हुन्छ, 7को पावर भने 7 हुन्छ, यो 7बाट 7 आयो आएन, ती सबै हुन् कि अब एक डिजिट भएका त हो। भनेपछि अब आर्मस्ट्रङ नम्बरमा समस्या छ त, अब म यहाँ दिन्छु, थाहा भइहाल्छ नि ल। अब अलिक ट्रिकी दिन्छु है, तलको कुन चाहिँ नम्बर आर्मस्ट्रङ नम्बर होइन। ल तल दिएको मध्ये एउटा नम्बर चाहिँ आर्मस्ट्रङ नम्बर होइन, अरू हो, कुन चाहिँ होइन त पत्ता लगाउनु पर्यो, कुन चाहिँ होइन पत्ता लगाउनु पर्यो।
हो, तपाईँले सही गर्नु यहाँ हेर्नु है, एकदम राम्रो गर्नुभयो। अब क्लियर छ। 1634, एकको पावर चार, छको पावर चार, यहाँ त एउटा दुईवटा तिनवटा चार डिजिट छ। तिनको पावर चार, चारको पावर चार, एकको पावर चार भने एक, यो 1296, यो 81, यो 256 गर्दाखेरि यो 1634 आयो आयो। अब यो हो। अब 371, एकको पावर तिन, सातको पावर तिन, के अरे तिनको पावर तिन, सातको पावर तिन, एकको पावर तिन। अब यो त तिनको पावर तिन भनेको 27, यो 343, यो एक, 371, यो पनि भइहाल्यो। अब 173, अब यो त एकको क्यु, सातको क्यु, तिनको क्यु, एक प्लस 343 प्लस 27, 371, यो त भएन। यहाँ त यहाँ एक सय हेर, यो चाहिँ भएन, ल यो पनि भयो, यो चाहिँ भएन, यो भएन भने यो त भइहाल्यो। ल फेरि कसरी भयो भन्दा चाहिँ यसरी भयो, चारको क्यु, जिरोको क्यु, सातको क्यु, 64, 0, 343, 407, यो 407बाट 407 आयो। अब यहाँ कुनै कन्फ्युजन छ त? यसमा तपाईँले एउटा कुरा के सम्झनु भने एक डिजिट भएका सबै हुन्छ, दुई डिजिट भएका एउटा पनि हुँदैन। फेरि यो दुईवटा कुरा बुझ्नु है। आर्मस्ट्रङ नम्बरमा एक डिजिट भएका भए जति आर्मस्ट्रङ, दुई डिजिट भएका एउटा पनि हुँदैन। फेरि अब तिन डिजिट धेरैवटा हुन्छ, चारका हुन्छ, पाँचका हुन्छ, अरू त हुन्छ। एक र दुई डिजिट भएका चाहिँ सम्झाउनु, एक भएका भए जति हुन्छ, दुई भएका एउटा पनि हुँदैन। 10देखि 99को एउटा पनि आर्मस्ट्रङ नम्बर हुँदैन। त्यति कुरा बुझ्नु, त्यति दुईवटा कुरा चाहिँ बुझ्नु। अब यो यसमा समस्या छ त? अब पावरै गर्न आएपछि त खतम भइगयो। हेत्तेरी, पावर गर्नु क्या चाहिँ नबुझ्या भन त। अब यो त अचम्म छ कि यो त, हेत्तेरी। अब यहाँ तिनवटा छ, यहाँ त त्यसै पनि बुझिरहेको नि, यिनी क्लियर होइन भने। यहाँ एउटा दुईवटा तिनवटा चारवटा यही अङ्क लेखाएको छ, अरू ल्याएर लेखा नि होइन। चारवटा भएपछि पावर चार गर्ने, जोड्ने, त्यही आयो हो, त्यही आयो होइन। अब त समस्या कहाँनिर हुनु? यहाँ तिनवटा छ पावर तिन, तिनवटा छ पावर तिन, पावर तिन, सङ्ख्या लेखाएको छ, जोडिएको छ। अब यो 371बाट 371 आयो हो, यहाँ 173बाट 371 आयो होइन, यहाँ र यहाँ एउटै आयो हो, एउटै आयो होइन। त्यति। अब एकका सबै हो। भर्ना चाहिँ पाइन्छ, भर्नातिर क्यालकुलेटर प्रयोग गर्न पाइन्छ, जहाँ जहाँ चाहिँ पाइन्छ। अब क्यालकुलेटर प्रयोग गर्न पाइन्छ कि पाइँदैन भन्दा त पाइयो, जहाँ जहाँ चाहिँ पाइएन कि, जेमा नि आउँछ। अब त्यो क्यालकुलेटर प्रयोग जहाँ जहाँ कहाँ दिन्छ लेख्ने गुन्ने कि। अब भर्खर एक डिजिट भएको भने एकको पावर एक एक भनेपछि हो, टोटल गर्दा सेम आउनु पऱ्यो कि। अब यो केही गाह्रो छैन। अब त्यो दुईटा चाहिँ अब भोलि गरौँला। अब त्यो के अरे अब बुझिन्छ, केही गाह्रो होइन। अब नयाँ नयाँ सिक्दै जानुहुन्छ कि यो आइक्यूमा त जहाँ नि पुग्छ होइन, यो त गाह्रो छैन। अब गाह्रो भयो नि गाह्रो बनाउनु भएन, मजासँग पढ्नु पऱ्यो, नयाँ नयाँ जान्नु पऱ्यो, याद गर्नु पऱ्यो, थाहा पाउनु पऱ्यो। जिन्दगी तड Information is power, knowledge is power. तपाईँसँग नलेज हुने बित्तिकै जागिर खान थालिहाल्यो नि।
यो टाइम म्यानेजमेन्ट गर्ने छुट्टै केही नै हुँदैन कि भाइ। यो टाइम म्यानेजमेन्ट गर्ने भने चाहिँ जुन बेला जे पर्छ त्यही गर्ने। तपाईँले अहिलेसम्म पिसाब हेर्दाखेरि टाइम म्यानेज गरे, कहिले रुटिन बनाएको त? यति बजी पिसाब हेर्छु भन्ने कहिले रुटिन हुन्छ त? जुन बेला पिसाब आउँछ त्यही बेला पिसाब हेर्ने। अब अनि त्यो त सधैँभरि म्यानेज भइन्छ नि त होइन। पढाइ पनि त्यही हो, जुन पनि त्यही, जुन बेला जे पर्छ त्यही गरिहाल्ने। अब छुट्टै प्लान बनाएर यसो गर्छु र उसो गर्छु भनेर हुन्छ त? त्यो सबै जान्ने भनेपछि टाइम म्यानेजमेन्ट आफै हुन्छ। त्यो आफै हुने कुरालाई त्यो म्यानेज गरेर हिँड्नै पर्दैन, आफै म्यानेज हुँदै जान्छ कि। त्यो चाहिँ आफ्नो जीवनको एउटा पार्ट बनाउनु पऱ्यो कि, बुझ्नु भएन? रुटिन बनाएर यसो गर्छु र उसो गर्छु भनेर जिन्दगी चल्छ त? त्यस्तो हुँदैन। हरेक दिन पढ्ने, सब जान्ने, आफै म्यानेज हुँदै जान्छ। नजाने त त्यो केही नै गर्ने म्यानेज हुनु केही नहीं। सबलाई भोलि अब नमस्कार। अब।